नववर्ष 2082 को अवसरमा प्रगतिशील लेखक संघ नेपाल शाखा कपिलवस्तुद्वारा एक विशेष रचना वाचन कार्यक्रम सिद्धार्थ क्याम्पस बाणगंगाको सभाहालमा भव्य रूपमा सम्पन्न गरिएको छ। कार्यक्रममा सिद्धार्थ क्याम्पस, बाणगंगा बहुमुखी क्याम्पस, जनज्योति मावि मोतीपुरका विद्यार्थीहरू, स्रष्टाहरू तथा साहित्य प्रेमीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले कविता, कथा, मुक्तक, गजल जस्ता विविध विधाका रचना मार्फत नववर्षको शुभकामना आदान प्रदान गरेका हुन्। कार्यक्रममा सहभागी अधिकांश प्रगतिशील साहित्यकारहरूले सामाजिक परिवर्तन, समानता, न्याय र मानवताको पक्षमा उभिएर सशक्त रचना वाचन गरेका थिए। प्रगतिशील लेखक संघ लामो समयदेखि नेपाली साहित्यमा सामाजिक चेतना फैलाउने, अन्याय विरुद्ध आवाज उठाउने र जनताको पक्षमा सशक्त अभिव्यक्ति दिने स्रष्टाहरूलाई एकजुट गर्ने संस्थाका रूपमा क्रियाशील रहँदै आएको छ। कार्यक्रमले नववर्षको आरम्भ सृजनात्मकता, सामाजिक सरोकार र साहित्यिक चेतनासहित मनाउने परम्परालाई अझ समृद्ध बनाएको सहभागीहरूले धारणा राखेका थिए। संघका अध्यक्ष अर्जुन पौडेलको अध्यक्षता, प्रगतिशील लेखक संघ लुम्बिनी प्रदेश सदस्य सन्तोष घिमिरेको प्रमुख आतिथ्यता, सिद्धार्थ क्याम्पस बाणगंगाका क्याम्पस प्रमुख वेदराम अर्यालको विशिष्ट आतिथ्यता र कपिलवस्तु शाखाका सचिव रमेश पौडेलको सञ्चालनमा सम्पन्न भएको हो। स्वागत मन्तव्य जिल्ला सदस्य कृष्ण पौडेलले प्रस्तुत गर्नुभएको थियो।